अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आज व्यक्तिगत उन्नति र प्रगतिको समाचारले मन प्रसन्न हुनेछ। अझ साथीबाट शुभकामना प्राप्त गर्नाले थप सन्तुष्टि र आनन्दको अनुभूति हुनेछ। मन भोगविलास र रमझमप्रति आकर्षित बन्न सक्छ। घर परिवारमा सम्पर्क हुने र पति पत्नी अथवा प्रेमी प्रेमिकाका बीचमा भलाकुसारी हुने र निकटता बढ्ने समय रहेको छ। अनुभवका साथ कसरी अघि बढ्ने भन्ने चिन्तामा केन्द्रित भइने दिन पनि रहेको छ। हिसाब किताबको लेखाजोखा र व्यवस्थापकीय जिम्मेवारीका लागि समय छुट्याउनु पर्ने दिन रहेको छ। दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आज धनमालको सुरक्षाका लागि सतर्कता अपनाउने दिन रहेको छ। समय पनि त्यस्तै खालको रहेको छ। घर बाहिर निस्कने काम छ भने ताला साँचो बलियो बनाउनुका साथै बहुमूल्य गरगहना नलगाएकै राम्रो हुनेछ। अल्छीपन देखिन सक्छ। शरीर भारी भएकाले कुनै पनि काम पुरा नहुन सक्छ। मानसिक शान्ति र विश्रामपछि आकर्षित बन्दा राम्रो हुनेछ। खर्चको मात्रामा अचानक वृद्धि हुन सक्छ। अझ घर नजिकै रहेको आफन्त र मन मिल्ने साथीसँगको साझेदारीमा कुनै कारोबार गर्नु छ भने आज सावधानीपूर्वक कदम चाल्नु उपयुक्त देखिन्छ, अन्यथा आर्थिक क्षति हुने ग्रह गोचर रहेको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज वरिपरि शत्रुको चङ्गलमा पर्न सकिनेछ, तर मेहनत र कर्मको सुनिश्चित सफलता प्राप्तिको समय पनि रहेको छ। अरूको कुरामा नभुल्नुहोला, सकारात्मक बन्ने प्रयास गर्नुहोला, किनकि आपसी समय र त्यसको उज्यालो बन्न सक्छ, जसले निराशा र छटपटीको अन्धकारलाई हटाउनेछ। तर मनमा तुस हटेर जानेछन्। सरकारी कामकाज अथवा प्रशासनिक समस्या देखिएका छन् भने कागजपत्र मिलाउन उपयुक्त हुनेछ। साथीसङ्गी र सहयोगीले तपाईँको काममा सहयोग गर्नेछन्। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आज कारोबारबाट राम्रै फाइदा हुने दिन रहेको छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईँको व्यापार हो भने अझ राम्रो प्रतिफल प्राप्त हुनेछ। आपसी सम्बन्धमा नयाँ मिठास देखा पर्नेछ। घर परिवारले आफ्नो समस्या बुझ्ने र वृद्ध वृद्धा समेत खुसी भएर आशीर्वाद दिनेछन्। क्षमता र सिपको सही मूल्याङ्कन हुने समय पनि रहेको छ। पेसा, व्यवसाय अथवा करियरमा चिन्तन मनन गरी पढाइ लेखाइलाई अगाडि बढाउन उपयुक्त हुनेछ। पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आज भाग्यले साथ दिने समय रहेको छ। आफ्नो प्रभावलाई अझ बलियो बनाउन आफ्ना प्रियजन र सहकर्मीलाई प्रोत्साहन गर्नुहोला, किनकि विश्वास संसारको सबैभन्दा सुन्दर बिरुवा भएको बुझ्नुपर्नेछ। जुन जमिनमा होइन मुटुमा उम्रन्छ भन्ने वाक्यांश पनि बुझ्न आवश्यक छ। कार्यक्षेत्रमा गजबले समय व्यतीत हुनेछ। अझ राम्रो होस् भन्ने उद्देश्यले कुनै दिन दुखीलाई सहयोग गर्दा अथवा धार्मिक क्षेत्रमा दान गर्दा राम्रो हुनेछ। नयाँ ठाउँको छोटो यात्राले आपसी सम्बन्धमा प्रगाढता छाउनेछ। सँगै बसेर छलफल गरेर मनका इच्छा साटासाट गर्ने दिन पनि आज रहेको छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आज एक आपसमा समन्वयको कमी हुनेछ। गोपनीयता बाहिरिने र प्रशासनिक समस्या निम्तिन सक्छ। कुनै कुरालाई लिएर वैचारिक मतभेद पनि हुन सक्छ। आफूलाई चित्त नबुझेको कुरामा निकै ध्यानपूर्वक अगाडि बढाउन सक्नुहुनेछ। साथीभाइसँगको मनमुटावका कारण मन उदासीन बन्ने दिन पनि रहेको छ। गुप्त र रहस्यमय सुख प्राप्त गर्ने महत्वाकांक्षामा अङ्कुश लगाउँदा निकै राम्रो हुनेछ। आज तपाईँले टाढाको यात्रामा ध्यान दिँदा राम्रो हुनेछ। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि हरेक काम धन्दा र व्यवहारमा सरलताको अनुभूति हुनेछ। जीवनसाथीलाई फकाएर कुनै काम निकाल्नु छ भने प्रयास गर्दा राम्रो हुनेछ। आफ्नो क्षमता र आन्तरिक प्रतिभालाई बाहिर निकाल्न प्रतिष्ठा कमाउन समय लाग्नेछ। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुने समयमा निकै राम्रो अवसर आउनेछ। भविष्य सुध्रनेछ। राम रमाइलो र रमझमप्रति मनको आकर्षण रहने दिन रहेको छ। मनमा नयाँ उमङ्ग पलाउनेछ। विवाहयोग्य केटाकेटीका लागि उपयुक्त दिन पनि आज रहेको छ। आजको दिन विशेष खालको रहेकाले महत्त्वपूर्ण काममा ध्यान दिनुहोला। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज दोधारेपन हुनेछ। काममा अलमल हुनेछ। चिडचिडेपन हाबी हुनाले निकै समस्या निम्त्याउनेछ। अझ साथीका क्रियाकलाप वा कुनै कुराप्रति शङ्का उब्जनाले दिक्क लाग्ने समय रहेको छ। तपाईँको पेसा र व्यावसायिक स्थितिमा सामान्य रहनेछ, तर स्वास्थ्यमा भने केही उतार चढाव आउन सक्नेछ। साथीभाइसँग वादविवाद र झैझगडा पनि हुन सक्छ। त्यसमा तपाईँ रुमल्लिनु भएमा धनको क्षति पनि हुन सक्छ। खेलकुदबाट उपहार सामग्री प्राप्त हुनेछ। स्वास्थ्य र सरसफाइको व्यवसायमा राम्रै सफलता हासिल हुनेछ, तर जीवनसाथी र साझेदारी क्रियाकलापमा चित्त बुद्धो नलाग्ने दिन आज रहेको छ। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आज कला, साहित्य, सङ्गीत आदि क्षेत्रमा दिलचस्पी जाग्न सक्छ। आन्तरिक प्रतिभाको प्रदर्शन गरी प्रशंसा बटुल्न सक्नुहुनेछ। धन पनि आर्जन गर्न सक्नुहुनेछ। सानो प्रयत्नले हैसियतमा वृद्धि हुनेछ। क्षमता र बुद्धिको उपयोग गर्दा कारोबारले गति लिन सक्छ। अड्किएका काम पनि पुनः प्रारम्भ हुनेछ। पारिवारिक वातावरण सुखमय रहनुका साथै पति पत्नीका बीचमा पनि निकै राम्रो समझदारी बन्नेछ। सन्तानको खुसीका निमित्त केही काम लुकाएर गर्नुपर्ने अवस्था आज रहेको छ। आजको धार्मिक यात्रा तपाईँका लागि निकै राम्रो हुनेछ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आज गुरुजनको मार्गदर्शन अवलम्बन गर्नुहोला। अनुभवलाई तिखार्ने अवसर पनि मिल्नेछ। सुख चाहने व्यक्तिले विलम्ब नगरिकन कामलाई अगाडि बढाउनुहोला। आफ्ना मातापिताको आशीर्वादले हरेक काममा तपाईँलाई सफलता मिलाउनेछ। यो जीवनको सबैभन्दा महत्त्वपूर्ण चरण रहेकाले तपाईँले आफ्नो महत्त्वपूर्ण काममा ध्यान दिन आवश्यक छ। पारिवारिक समस्यालाई सन्तुलन राख्न आवश्यक छ। दूरदराजको यात्रा र वैदेशिक प्रयोजनको काममा पनि प्रयास गर्ने समय रहेको छ। आफूभन्दा ठुला व्यक्तिको आदेशलाई पालना गर्नु निकै राम्रो हुनेछ। थकानको अनुभूति हुने दिन भएकाले घरायसी काममा चनाखो हुनुहोला। प्रेम सम्बन्धमा पनि तनाव आउन सक्ने भएकाले तपाईँ सचेत हुन आवश्यक छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा अध्ययनमा निकै रुचि जानेछ। मेहनत गर्दा राम्रो परिणाम प्राप्त हुनेछ। उपलब्धिमा साथी सङ्गी र गुरुजन तथा अभिभावकको समेत महत्त्वपूर्ण योगदान रहनेछ। सामाजिक क्षेत्रबाट पनि तपाईँलाई मान सम्मान मिल्न सक्छ। सार्वजनिक हितको विषयमा सक्रिय हुने दिन रहेको छ। आफ्नो भविष्य बनाउनका लागि उच्च शिक्षालाई प्राथमिकतामा राख्नुहोला। जीवनका विभिन्न आयाम सन्तुलनमा राख्न आवश्यक छ। कुनै पुरानो समस्या र काम कारबाहीमा ध्यान केन्द्रित हुन सक्छ भने त्यसले राम्रो परिणाम दिनेछ। नबुझेको विषयमा हात नहाल्नुहोला। सहकर्मीको मद्दत लिएर मात्रै अघि बढ्दा राम्रो हुनेछ। टाढाको यात्रा र खानपानमा पनि ध्यान दिन आवश्यक छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज आम्दानीको मार्ग बन्द हुनेछ। शङ्कास्पद कारोबार र गलत तरिकाबाट धन आर्जन गर्ने सम्भावना निकै कम रहेको छ। अठोट र निर्णयहरूमा सफलता मिल्नेछ। अचानक कुनै यात्राको योजना पनि बनाउन सक्नुहुनेछ। आज लाभ मिल्ने क्षेत्रमा लगानी गर्नुभएमा राम्रो हुनेछ। ताजगी र स्फूर्ति बढ्नेछ। नयाँ परिकार बनाएर खाने र खुवाउने दिन पनि रहेको छ। आज दाजुभाइ र दिदीबहिनी टाढाको यात्रामा निस्कन पाइने दिन रहेको छ।